नमस्ते सबैजनालाई, सामाजिक सञ्जालमा जोडिनु हुने सबैजना साथीभाइहरूलाई अनि इष्टमित्रदेखि लिएर जम्मै साथीभाइहरूलाई नमस्कार छ है। अब यो चुनाव जुन उपचुनाव भयो नि, यो उपचुनावमा खास गरेर अब नेपाली काङ्ग्रेसले ठुलो जित हासिल गरेको छ भनेपछि हिजो अस्तिको दिनमा चुरीफुरी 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 गरेर मतलब होइन यो स्वतन्त्र पार्टी गरिरहेका थिए होइन। लागेको थियो कि अब स्वतन्त्र पार्टीले केही न केही सिट लिएर आउँछ भनेर लागेको थियो, तर भएन। भनेपछि यो उपचुनाव भनेको है विचार गर्न, यो उपचुनाव भनेको 2084 को चुनावको एउटा आधार के खम्बा हो, लक्षण थाहा पाइहालियो। अब यो उपचुनावमा त यसरी काङ्ग्रेसले एमाले सिट बढी ल्याएको छ, सबभन्दा काङ्ग्रेसले, फेरि एमाले सिट ल्याएको छ भनेपछि अब स्वतन्त्र पार्टी होइन घन्टी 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 भन्थ्यो। अब यो घन्टी सन्टीको पनि दिन गयो जस्तो लाग्छ है मलाई त। जनताहरूले या त यसमा के भयो भनेपछि अब केही न केही होइन यो मासु भात अनि जाँड रक्सी र लालचको हिसाबमा फसिए जनताहरू, फेरि त्यही हालतमा फसे। अब यसरी फसेका हुन् र यस्तो जाँड रक्सी मासु भातमा बिकेर भोट दिएका हुन् भने उपचुनावमा यो नेपालका जनताहरू पब्लिकहरू होइन कहिल्यै सुध्रिनेवाला छैन होइन। कुकुरको पुच्छरमा ढ्याङ्ग्रो हाल्यो फेरि 12 वर्षपछि फेरि बाङ्गै भने जस्तै त्यस्तै छ। या नेपाली काङ्ग्रेस र नेकपा एमाले नै चाहेका हुन् भनेपछि अब होइन देशलाई एउटा दलदलमा नै फसाउन चाहेका हुन् भनेपछि चाहिँ कसको के लाग्छ केही लाग्दैन होइन। तर एउटा कुरा चाहिँ थाहा भयो यो उपचुनावले, के थाहा भयो भनेपछि अब यो उपचुनावले 2084 मा पनि नेपाली काङ्ग्रेस र एमाले सेमाले माओवादी खाओवादी यिनीहरूकै दबदबा बढी हुन्छ भन्ने जस्तो लाग्यो। 2084 मा पनि यो नेपाली काङ्ग्रेसले चाहिँ अलिकति सिट बढाएरै ल्याउँछ भन्ने जस्तो लाग्यो होइन। पहिलो पार्टी नेपाली काङ्ग्रेस हुन्छ भन्ने जस्तो लागिरहेछ होइन। कसैलाई अब स्वतन्त्रको साथीभाइहरूलाई राम्रो पनि लाग्ला, ए म त होइन है कुनै पार्टीको पनि, न स्वतन्त्रको न एमाले काङ्ग्रेस माओवादी खाओवादी यिनीहरूको राप्रपा कसैको पनि म पार्टीको झन्डा खोल ओढेको मान्छे होइन। म एउटा स्वतन्त्र मान्छे हुँ। स्वतन्त्र मान्छेको हैसियतले होइन यो के भइरहेछ भनेपछि उपचुनावमा भनेर एउटा आफ्नो मन्तव्य आफ्नो विचार व्यक्त गर्नलाई आएको हुँ। र 2084 मा पनि नेपाली काङ्ग्रेसले लगभग 90 देखि 100 सिटको बिचमा ल्याउँछ भन्ने जस्तो लाग्यो मलाई होइन। रासपाको सिट भनेपछि अब दुई चारवटा सिट बढ्छ होला या घट्छ या बढ्छ। यो रासपाले 2084 मा केही ल्याउने जस्तो छैन जस्तो लाग्यो। किन भनेपछि पूर्वदेखि लिएर पश्चिमसम्म यी गाउँहरूमा कुनै पनि रासपाको माहौल चाहिँ छैन होइन। रासपाको माहौल भनेको अब यी काठमाडौँको नजदिकको जिल्लाहरूमा काठमाडौँतिर र अनि सहर बजारतिर ठुला ठुला सहरहरूतिर होला कुनै ठाउँमा, तर त्यस्तो चाहिँ रासपाको चहल पहल छैन। 2084 मा राष्ट्रिय स्वतन्त्र पार्टीले सोचेको होला कि अब यो होइन हामी बहुमतको सरकार यति सिट ल्याउँछौँ उति सिट ल्याउँछौँ होइन सरकार बनाउँछौँ भनेर यो नेपालका जनताले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनाउन दिने जस्तो होला छैन। फेरि पनि देउबा र केपी ओलीको सरकार बन्ने जस्तो लागिरहेको छ मलाई। र हुने पनि यस्तै हो। हजुरले लेखेर राख्नु, भविष्यवाणी त गरेको भनेर भन्नुहुन्छ होला, तर भविष्यवाणी होइन।
तर जुन अहिले मत खसेको छ नि, यो सिट ल्याएको छ नि नेपाली काङ्ग्रेसले, यही आधारले हैन 2084 मा पनि नेपाली काङ्ग्रेसले नै 90-100 सिटको हाराहारीमा ल्याएर हैन सरकार चाहिँ नेपाली काङ्ग्रेसले गठबन्धन गरेरै सरकार हुन्छ। चाहे यो एमालेलाई मिलाउँछ या माओवादीलाई मिलाउँछ या राप्रपालाई मिलाउँछ, जसलाई मिलाए पनि त्यसकै सरकार हुन्छ। तर यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको यो जनताहरूलाई चेतना आएको छैन, जनताहरूले बुझेका छन्, तर जनताहरूको चाहिँ अलि के छ भनेपछि मनमा बाउ पनि एमाले, बाजे पनि एमाले, अनि सबै एमाले, हामी नाति पनि एमाले भन्ने जस्तो भइरहेको हुनाले चाहिँ यो स्वतन्त्र पार्टीमा भोट दिने जस्तो लागिरहेको छैन हैन। अब हजुरहरूलाई कस्तो लाग्छ? मलाई त यस्तै लागिरहेको छ, 2084 मा पनि नेपाली काङ्ग्रेस, एमाले यिनीहरूकै सरकार हुन्छ भन्ने जस्तो लागिरहेछ। र यो स्वतन्त्रको सरकार चाहिँ हुँदैन भन्ने जस्तो लाग्यो मलाई त। अब सिट पनि त्यति ल्याउँदैन जस्तो लाग्यो। त मलाई त यस्तै लाग्छ हैन, 2084 मा पनि यस्तै हुनेवाला हो, नेपाली काङ्ग्रेसकै सरकार बन्ने हो गठबन्धन गरेर, जो पार्टीसँग गठबन्धन भए पनि हैन, त्यस्तो लक्षण देखियो अहिले यो उपचुनावमा। त हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। हस् त हजुर, फेरि भेटौँला अर्को भिडियोमा।